Hello guys, welcome back to my new recipe. अनि आज 2x spicy Korean noodles बनाउन आँटेको मैले। अनि त्योभन्दा अगाडि चाहिँ सब्जी बनाउनु पऱ्यो भनेर पाँचफोरन पड्काएर लसुन, खोर्सानी, प्याजहरू एकैसँग हालेर राम्रोसँग चलाएर सब्जीहरूलाई दुईवटा पारेर आलुलाई पनि धोएर यहाँ आलु हालेर राम्रोसँगले आलुलाई चाहिँ फर्स्टमा पाक्न दिनुपर्छ। त्यसको लागि मैले फर्स्टमै आलु हालिदिएको, आलु छिटो पाक्दैन सागसब्जीहरूभन्दा। अनि यहाँ टक्कसँगले बेसार, निमक हालेर राम्रोसँगले चलाएर एकैछिन आलु पाके पछाडि चाहिँ हामीले त्यसको माथि त्यो धोएर राखेको साग अनि त्यो सिमीलाई चाहिँ राम्रोसँगले हालेर चलाए पछाडि चाहिँ हाम्रो सब्जीहरू चाहिँ रेडी हुँदै गर्ने अवस्थामा आइपुगिरहेछ, अन्तिम अवस्थामा। अनि आलु चप बनाउनको लागि आलु चाहिँ उमालिरहेको थिएँ। अनि यो टमाटर चाहिँ सब्जीको लागि अनि टक्कसँगले गरे पछाडि हाम्रो सब्जी चाहिँ रेडी हुन्छ। यसरी नै दुई तिनपल्ट चलाएपछि आलु चपको सेप पारेर आलु चपलाई राम्रोसँगले यहाँ हेर्न सजाएको कि यो चाहिँ राम्ररी के के हालेर मरमसला हालेर मैले उयो गरेको थिएँ। अनि यहाँ घोला पनि रेडी पारेको थिएँ। त्यहाँ छोप्दै यहाँ आलु चप बनाउँदै गर्दै थिएँ, हेर्न सक्नुहुन्छ हजुरहरू। यहाँ त्यस्तो खासै चाहिँ भएन। अनि मतलब डो चाहिँ पातलो भएछ, मैले पातलो बनाएको छु। यहाँ प्याजी पनि बनाइदिरहेको छु मैले, हजुरहरूले देख्न सक्नुहुन्छ। प्याजी चाहिँ साह्रै मिठो भएको थियो, देख्न यस्तो भए पनि खाना चाहिँ साह्रै मिठो थियो। हजुरहरूले पनि एकपल्ट ट्राई गर्नुहोला। अनि यतापट्टि म म्यागी बनाउनु पऱ्यो 2x भनेर यहाँ अलिकति पत्ताकोपी, प्याज, टमाटर, बेसार, निमक हालेर राम्रोसँगले चलाएर ओरेर यो पाक्छ। अनि यहाँ पानी हालिदिएर अनि हाम्रो आलुचप र प्याजी रेडी भइसकेको अवस्थामा। अनि त्यस पछाडि यहाँ चाहिँ मैले 2x noodles चाहिँ यहाँ हालिदिएँ, 3 प्याकेट थियो मसँग चाहिँ। अनि राम्रोसँगले उमालेर पछाडि यसको अब ससहरू अनि मसलाहरू राम्रोसँगले हालेर यसलाई राम्ररी चलाएँ। चलाउने बित्तिकै रातो भयो कि खोर्सानीको मतलब पिरो छ नि त, अनि रातो भयो। अनि राम्रोसँगले यसलाई सुक्न दिएँ अलिकति। सुक्न दिएपछि चाहिँ हाम्रो 2x noodle spicy ready भइसकेको अवस्थामा देख्न सक्नुहुन्छ। हजुर पनि एकपल्ट ट्राई गर्नुहोला। लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न चाहिँ नबिर्सिनु होला। ओके त, बाई बाई।